चटपटको लागि मात्र हो क्या। फाइनली हाम्रो होटेल त्यहाँनिर छ। अनि हाम्रो चाहिँ यहाँनिर मासु पाक्दैछ है। फाइनली गाइस, आज हाम्रो देप्चुलीको नाइट वनभोज, मासु पाक्दैछ। यता माथि अर्को मासु पनि रहेछ है। माथितिर देखाइदिनु त दिदी, माथि तलतिर कराईमा। ओहो, रमाइलो छ है, सबैजना आउनुपर्छ।
उठाउन यहाँ।
धोका दियो मायाले, आफू त जाँड खाने लाउरे परियो। धोका दियो।
फाइनली हामी चाहिँ देप्चुली डाँडामा ट्रेकिङ गर्दै आउँदै थियौँ अनि बिचमा बास बसेर यस्तो रमाइलो गर्दैछौँ है।
लाउरे परियो।
लगायत हाम्रो सबै साथीहरूले एकदम रमाइलो फिल्ममा। होइन, एकदम ठिक छ केटाहरूको है, लहरे गीत डान्स प्लस सबै रमाइलो छ। हामी चाहिँ ट्रेकिङ गर्दै देप्चुलीको डाँडा मुनिको घरमा एकदम रमाइलो गर्दैछौँ। लगत्तै विमल सर, प्रेम छेत्री, सङ्गम बाचे, ओम सारू, लगत्तै नेत्रबहादुर गा, अनि हुँदै आयो छेत्री भ्लग, सबैजनाले सब्सक्राइब गरिदिनु। माया चञ्चले रहेछ तिम्रो जवानी। लगाइदेऊ माया तिमीले कसले दिन्छौ खानी। ओ माया चञ्चले रहेछ तिम्रो जवानी। ओ माया चञ्चले रहेछ तिम्रो जवानी। लगाइदेऊ माया तिमीले कसले दिन्छौ खानी। ओ माया चञ्चले रहेछ तिम्रो त्यो बानी।
माया, म त मासु खाने।
ओए! अझ हामी ठिक 4 बजेर 45 मिनट जाँदा हामी सिँढी चढ्दैछौँ घरदेखि माथि। हो, पुठेले बत्ती बालेर हिँडिरहेछ। थकै लाग्यो। हो, एकदमै गाह्रो हुँदो रहेछ सिँढी हिँड्न झन्। हो, के हो यस्तो? हो, बिहानको ठिक 5 बजेर 5 मिनट जाँदाखेरिको यात्रा सिँढी सिँढी। तल देखिएको चाहिँ हाम्रो गाउँ है। त झिलिलिल्ल भइरहेछ। हो, यस्तै छ रातिमा। पहिला यहाँनिर सानो गोरेटो बाटो थियो, अहिले चाहिँ टक्क रेलिङ सेलिङ भएर क्लियर, एकदम सेफ। अब केही समयको भिडियो अझै माथि गएर गराउनेछु। फाइनली साथीहरूले छोडेर गइसक्यो, के गर्नु, हिँड्न सकेँ छैन। बिस्तारै बिस्तारै अब त केही समयपछि डाँडानिर गइन्छ। त्यहाँनिर होइन टक्क लाएर सललल देखाइन्छ अलिअलि। म पनि जान्छु तपाईँसँगै दाइ, एक्लै भयो कि अरू सब माथि पुगिसक्यो। यहाँनिर पहिला सानो बाटो थियो कि, अन्त यस्तो सेप चिप्लिन्थ्यो, घ्रिक घ्रिक जुत्ता। अहिले चाहिँ राम्रो भएछ। हो, अनि टावरनिर पनि, सानो टावरनिर पनि आइसक्यो है। ओहो, जुन पनि देखियो।
यतिखेर चाहिँ हामी देवचुलीको डाँडामा टक्क लाएर एकदम क्लियर देखिरहेको छ है। घाम उदाउने बेला भइसक्यो है। हामी त्यही घाम हेर्नुको लागि भए पनि देवचुलीको डाँडामा आइपुग्यौँ। उतातिरपट्टि आगो ताप्नु भएको छ, पनि आगो ताप्नु भएको छ है। रमाइलो छ चारैतिर। हिमाल देखियो यार। होइन, मैले त मोबाइलबाट। ओहो ल है,
उयो टावर देख्ने।
अहिले आउँछु कि अहिले अहिले। ए हाम्रो देवचुली डाँडा रमाइलो छ, सबैजना ट्रेकिङ आउनु भएको छ घुम्नको लागि देवचुली। ओहो उयोलाई पानी दिनु त लास्टै तिर्खा खायो के। उयोलाई उयो खानु उयो पानी। यहाँनिर आगो तापाइ पनि भइरहेको छ, एकदम रमाइलो छ। यस्तो रमाइलो। ओहो मान्छेहरूको कमी छैन है, एकदम आउँदैछ। पानी खाइस्, पानी खाइस्। अलिअलि यसो सरर डान्स बादल परेको देशमा। यहाँनिर पनि एकदम आगो ताप्ने प्रोग्राम चलिरहेछ। हो जाडो छ तर टोपी खोल्नु पऱ्यो कि, के गर्छ भन्दा टोपीले गर्छ कि यहाँनिर होइन। फेरि कपाल मिलाउनु के गर्दा गाह्रो छ नि यार। अह 100 वर्ष ढोक्स बाँचिन्छ यहाँनिर अब बस्यो भने चाहिँ। गाह्रो छ हजुर, यस्तै हो हामी गाउँले मान्छे, यस्तै हो त नि के गर्नु, उकालो ओह्रालो यस्तै हो, प्रक्रिया चलिरहन्छ, गाह्रो छ नि। ए चार्जरले डिस्टर्ब गरिरहेको छ है। के छ, ठिक छ। कपाल पनि एकदम त्यो पनि यस्तै हो त नि, गाह्रो छ हामीलाई। मेरो आगो ताप्ने प्रोग्राम पनि चलिरहेको छ है। जानु पऱ्यो उतातिर यार, लडे लडे समाउ मलाई।
वाह यार, बवाल देखेछ यार हाम्रो यार।
ओहो ल नेतृ सर के छ?
एकदम चिसो पनि छ, रमाइलो पनि छ।
के साह्रो ह्यान्सी हो कि? आमामामा।
यहाँ चिसो छ, केटी छैन, के गर्नु यस्तै हो।
चिसोमा केटी नै चाहिन्छ, अनुभव लिने हो आगो तापेर।
चाहिन्छ चाहिन्छ तर तल अलिकति तल
ओ
तलबाट।
ओहो के गर्नु यस्तै छ है। ओहो उताबाट पनि आउँदै हुनुहुन्छ मान्छेहरू, एकदम मान्छेको आउने चाहिँ एकदम यहाँ घुइँचो छ क्या, एकदम बाहिर आउनु भएको छ।
Where are you, दाइ?
यसतिरपट्टि एकदम राम्रो राम्रो केटीहरू पनि छन् है। तर के गर्नु, हाम्रो केही उपाय छैन, हेर्ने चित्त बुझाउने हेर्छौँ दाइ। अनि यस्तै हजुर के गर्ने त नि। लडे लडे मलाई। ओहो ओहो के हो यस्तो? आम्मामा ओहो ओहो यो भ्लगको लागि जे पनि गर्नुपर्छ कि, यस्तो यस्तो ठाउँमा आएर पनि यस्तो गरेर भ्लगको लागि केही सङ्घर्ष गर्नुपर्छ, तर लड्यो भने ऊ बाँच्दिनँ फेरि। हो, राम्रो राम्रो केटीहरू हुन्छन्, तर केही उपाय छैन हाम्रो। जे होस् भिडियोमा देखाउनु चाहिँ पाइरहेछ होइन। अनि हाम्रो यहाँ सर, नेत्र सर पनि एकदम जाडोले है।
तातेको छ ल।
ओहो।
एकदम जाडो छ।
तर यहाँनिर एक मिस्टेक भयो भने तल खसिन्छ के, तर यो सब यो भ्लगको लागि हो कि, तर मलाई केही छैन। अब सूर्य यहाँ एकछिनपछि टलक्क टल्किनेछ होइन, के गर्नु, डर पनि लाग्छ।
नलाको देखिरहेको छ अघिदेखि। टुलुङ टुलुङ बजेको छैन यहाँ।
है, तर हाम्रो केही उपाय छैन, पछाडिबाट हेर्ने काम भइरहेछ है। ओ सनलाइट देखियो, ओ माछापुच्छ्रे हिमाल एक त बिहान बिहानै के हो टलक्क टल्केको।
ए त फोटो राम्रो राम्रो फोटो उठाइदियो, रिप भनेर हाल्न पनि हुन्छ फेरि होइन।
ओहो।
पानी पनि फुलेर आउने हो त।
यो चाहिँ हाम्रो आफ्नै गाउँ है, यतैतिर पक्का ससुराली हुन्छ है।
3 बजी उठ्छ पानी ल्याउनु बिर्सिन्छ कि। होइन तैँले टाढेको होइन भाइ, तैँले झन् बाइक पनि चलाएको है मैले।
के गर्नु त, डर लाग्दैन भने के बाघले लड्ने क्यार छ। घरको कान्छो छोरो त अलिअलि ख्याल गर्नु पर्यो नि आफ्नै। चिसो छ लास्टै, हात पनि ठिरा छ है, यस्तो उम्ला खोल्न पनि गाह्रो भइरहेको है। त्यति गाह्रो हुँदो रहेछ कि यो डेप्थको डाँडा होइन। तर हाम्रो घरतिरबाट हेर्दा चाहिँ एकदम है छिटै पुगिन्छ जस्तो छ, धेरै सङ्घर्ष गर्नु पर्दो रहेछ। लाक्कै भएर यहाँ के हो के हो भइरहेको के, यस्तो फिल भइरहेको के। त्यहाँनिर हेर्न अब कस्तो डाँडाहरू छ है, अह कति कति राम्रो। अनि यहाँ साथीहरू है, अह एकदम एकदम ओके गराएको मैले त्यहाँनिर पनि होइन। ओहो के यस्तो, त्यहाँभित्र त पानी छ क्या यार, यस्तो देखियो होला
भित्र पानी।
अनि के हुन्छ नि र यहाँनिर भन्दा चाहिँ होइन, टक्क लाएर ओहो यहाँनिर यस्तो चिसो मौसममा पनि यस्तो न्यानो न्यानो फिल भइरहेको क्या आगो तापेर होइन, यस्तो मजा यही हो कि छुट्टै छ। यहाँनिर आयो भने होइन, हामी तल बस्ने मान्छे यहाँनिर आएर बस्यो भने पक्का 100 वर्ष 100 वर्ष ढुक्स बाँचिन्छ कि, यति कुरा चाहिँ म ग्यारेन्टी दिन्छु। र बादल परेको देशमा मेरी माया कुर्दै होलिन्। अब एकछिन हाम्रो अघि कस्तो भएको थियो भन्दा अघि आउनु मन थिएन कि होइन, अनि कस्तो भन्दा अनि केटाहरूले हिम्की हिम पारेर आइयो है, आएर यहाँनिर आउँदा चाहिँ यस्तो मजा, यति मजा, यति फिल भयो कि यहाँनिर म पोखरा गएको फिल भयो कि, त्यस्तो हिमाल पनि देखिरहेको कि। अनि हाम्रो यहाँनिर बिहान पनि चढिरहेको छ होइन, आगो पनि एकदम यस्तो गाह्रो छ, यस्तो गाह्रो छ नि यहाँनिर चाहिँ। अनि हाम्रो यहाँ डग पनि यहाँ डग कस्तो दिइरहेको छ। हो यता पनि जानुपर्छ यार। यस्तो गाह्रो लडे लडे भन्दै यस्तो हिँड्नु परेछ, के गर्नु, यस्तै हो, भ्लग गराउनुको लागि के दुःख पनि गर्नु पर्दो रहेछ। गाह्रो छ नि हजुर मलाई पनि। हिमाल हेर्नुको लागि आएको म चाहिँ। कस्तो जाडो छ साह्रै, चिसो चिसोलाई केही नभनिकन यहाँ टक्क यहाँ भिडियो बनाएको छु। माछापुच्छ्रे हिमाल कहाँ गयो? ओहो देखिहाल्छ। ओहो माछापुच्छ्रे हिमाल त्यही हो। हो यसलाई भन्छ है माछापुच्छ्रे हिमाल कञ्चनजङ्घा। सनलाइट पनि यहाँ चिरिक्क देखिया छ। वाह के हो पुरा खतरा। के भने यहाँ जाली हालेर रहेछ कि यो सब मेरो लागि सेभ गर्दै होला कि। मेरो लागि नै हो यो। फाइनली अब चाहिँ हामी चाहिँ घरतिर लाउनु लाग्यो है साथीहरू। अब चाहिँ हामी चाहिँ टक्क लाएर घरतिर गइन्छ होइन। अब टक्क लाएर अब यही डाँडामा टावरमा चढ्नु पऱ्यो नि त।
अब यहाँ लगतै हामी अब टक्क लगतै हामी यहाँनिर जाँदैछौँ। ओहो, कहिलेकाहीँ त गफ लाएर यसो चट्ट देखिन्न भनेर हो कि रे, के गर्नु। बब्बाल हो नि, कस्तो राम्रो भ्यू आयो यार पछाडि यार। डाँडा काँडा यो सब है। आ जाम यार, अब त फर्क्यौँ यार, पेटले च्यालेन्ज गरिसक्यो यार, भएन यार यसरी यार। अब म चाहिँ यसो ल्यान्टाङ ल्यान्टाङ गर्दै अब टक्क है, अब ल्यान्टाङ ल्यान्टाङ गर्दै टक्क म टावर चढ्छु। अब के गर्नु सबैलाई हो र, ल ठिकै छ। आया पेट दुखो। कुइ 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 कुइ।
ओहो
तानसिङको मिनीमा झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। कहाँदेखि आउनुभएको नि हजुर? काउसिटीबाट? ओहो, हाम्रो घरतिर नजिक हुँदो रहेछ। म चाहिँ अब टावरबाट झरेर अब होइन तल जाँदैछु। यस्तो गर्नुपर्ने कि यो बोल्न पनि सिक्नुपर्छ कि यो भ्लग गर्नु लागि क्या यार, मिलाई मिलाई बोल्नुपर्छ। लास्ट दुःख के हो यस्तो, आफै बोल्दा पनि दुःख गर्नुपर्छ यार, एकदम सिक्नुपर्ने, मिलाई मिलाई बोल्नुपर्ने। एक महिना, एक महिना होइन, एक हप्ता भने होइन, एक हप्ता हो, एक हप्ता भने हो। एक हप्ता हिँड्न मात्र मैले चिया खाएर भए पनि पालिदिन्छु। झर्न पनि गाह्रो, चढ्न पनि गाह्रो, खान पनि गाह्रो, पिसाब फेर्न गाह्रो, सबै गाह्रो। अरे ओह्रालो पनि छ, के गर्नु हजुर, यस्तै हो। खासै हिँड्नु बानी पऱ्यो त होइन, त्यही पनि कुद्या छु। ओहो, उकाली जाँदा होइन ओह्राली गर्दा केटाहरू कहाँ पुगिसक्यो ऊ भनेर पुगिरहेछ है। एक टाढा एक टाढा एक वाहरी लाजको घुम्टो झ्यालै गीत पनि आउन्न फेरि, हेर्नु गाउने ट्राई मात्र हो। यस्तो गाह्रो छ कि हिँड्न पनि गाह्रो, चढ्न पनि गाह्रो, तिर्खा लाउने पानी ल्याइएन, त्यही समस्या पऱ्यो अलिअलि, न त तर ठिकै छ। हजुरहरू कहाँदेखि आउनुभएको हो? काउसती कुन ठाउँ? हजुर थाना चोक। हामी पनि त्यतिबाट हो कि। दिदीहरू पनि काउसतीदेखि आउनु भएको छ देवचुली डाँडा घुम्न है सबैजनालाई। हजुर रमाइलो छ, हिमाल सिमाल देखिन्छ दिदी सबै। हजुर रमाइलो छ, चिसो हावा खान पाइन्छ मिठो। गाह्रो छ, रुवा पनि लाग्यो, नाक पनि श्वास गर्दै सिगान माथि तान्दै हिँड्दै गर्नु परेको छ, कति गाह्रो यार। हजुर काउसतीदेखि कति राम्रै हो कि हजुर त?
धन्यवाद हजुर, राम्रो हुन्छ।
म हजुर त्यस्तो त भएन नि होइन। तपाईँ पनि काउसतीदेखि हो?
हो।
ल ठिक छ।
हजुर कहाँबाट हो त?
हजुर हामी पनि त्यतैबाट। के छ दाइ?
ठिक छ। ल यसलाई बिले बिले होइन, हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु पर्यो है।
ठिक छ। ल आयो छेत्री भ्लग छ हजुर
अझै देखाइदिनु ल।
टिकटकमा। ल आयो छेत्री भ्लग छ, सब्सक्राइब हानिदिनु ल। खासै बोल्न त आउँदैन, जे होस् रमाइलोको लागि हो। आयो छेत्री भ्लग्स, भ्लग्स।
आज बेलुका अपलोड गर्छु। थाक्नु भयो? बिस्तारै जानु आउनु लागिसक्यो। अब हामी चाहिँ देवचुलीको गुफाको गेटनिर आउनु लागिसक्यो।
ल फाइनली हाम्रो भ्लगरले मेरो हातमा मोबाइल सुम्पेको छ। देख्न सक्छ हाम्रो केटाहरूलाई। ए यहाँ देख्न सक्छ हाम्रो यहाँ भिडियो गर्न मनाइ छैन होइन? ठिक छ ल, भिडियो बनाएको छ गुफामा होइन।
यता पहिला त पैसा पनि दियो के अरे, पैसा छैन।
हाम्रो दाइलाई र प्रेम दाई पुगिसक्यो। के भेट्नु पर्छ प्रेम दाई? सुन्तला भेट्नु पर्छ प्रेम दाई। ल भोक लागेको, तिर्खा लाग्छ अब। ल म चाहिँ एकदम भर्याङबाट झर्दै देख्न सक्छौ यहाँ गुफामा अति डर लाग्दो। यहाँ माता
अर्को कुरो यार, त्यो नाप्दाखेरि यहाँ के भन्छ अरे, तिन कन्यामा यहाँ भाँसेको होइन, भाँसेको बढी।
यहाँ देख्न सक्छ यहाँको रहस्य यहाँ देख्न सक्छौ।
चैतको महिनातिर अनि गोठेहरूले पूजा गर्छन् है।
यहाँ यहाँ
गेट खुल्छ अरे।
यहाँ गेट खुल्ने के के कुरा भइरहेछ मलाई थाहा छैन त्यति
धेरै छ तर हामीलाई पनि
विशेषता त धेरै छन् होला कि अलिक थाहा छैन।
यहाँ गाइडिङ पनि गर्न सकिन्छ यार हामीले यार।
अलिकति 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 भित्र गइहेरौँ भनेर हामी भित्रतिर लाग्दैछौँ।
ए जगत सगत राखिदिनु पर्यो यार।
ल ल ल जति भित्र गयो अन्त
सारू ओइ डराएको त
ओइ दाइ अन्त
सारू यार केही भइहाल्यो डुब्छन् होइन, त्यही भएर के
देख्न सक्छौँ एकदम
यता फुट्याएर फुटाएको रहेछ
के
मड्का
मर्का यो
पानीले बग्दा
यहाँबाट अलि भित्र पनि छ ठाउँ त, तर अट्दैन यार।
ए यार
अलिकति भित्र हिँड्न अट्नेसम्म
मा त अलि सानो मान्छे जा त, म अलि सक्दिनँ।
है। ल म अलिक सानो मान्छे रे, म चाहिँ हिँडिरह बत्ती
ए आज कालले भाइ
20 रुपियाँ चढाउँ न होइन,
माछा पनि रहेछ त, सुनिन्छ क्या नि दाइ।
कतैमा कतै यसो भगवान्ले यार जातकतिर पठाइहाल्छन् कि यार।
ल प्रेम दाइलाई ल देख्न सक्छ हामी प्रेम दाइले ल 20 रुपियाँ चढाइदिनु भएको छ मातालाई।
ल फर्स्ट टाइम यार यस्तो दान गरेको मैले
मैले 20 रुपियाँ चढाएको
फर्स्ट टाइम। ल हार सङ्गमलाई पनि देख्न सक्छौँ। ल
रातभर रोइन्छ नि, अहिले धर्म गर्नु हुन त स्वच्छ मनले गर्ने हो नि।
यस्तो हो रक्सी खानु
गुफा अवलोकन पनि भयो।
मुख नगरिकन आउनु चाहिँ भएन।
वनमा पाप ल ल फाइनली गुफा भ्रमण भयो सकियो। त्यसपछि हामी लाग्दैछ। देख्न सक्छ हाम्रो नम्बर 1 भ्लग।
भयो। हामी त्यो डाँडा पुगेर आयो, कति घन्टा लाग्यो यार?
जाँदा एक घन्टा लाग्यो अनि 10 मिनट लाग्यो। तेरो पछि पछि हिँड्यो भए चाहिँ अलिक टाइम लाग्थ्यो, तेरो अघि अघि हिँडेपछि त्यस्तै
होइन,
45 मिनट।
अहिले चाहिँ हामी ऊ त्यो घरनिर जाने हो होइन। सबैजना आउनु भएको छ है गुफाभित्र पसेर। अघि चाहिँ यो बाटोमा आउने बेला चाहिँ भिडियो गर्नु पाइएको थिएन कि, रात बिहान नै आएको हामी 4 बजी नै। अनि त्यही भएर त्यसको लागि चाहिँ अहिले गइरहेको छु। साथीहरू चाहिँ यहाँनिर पुगिसकेँ। बाटो अप्ठ्यारो छ यस्तै हो कि आउने बेला पानी लिएर आउनुपर्छ झोलामा हालेर। तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने नबिर्सिकन, म त लास्टै प्यास लाग्छ, यहाँ माथि पानी छैन नि त, माथि पानी छैन। तपाईँहरू आउनु बेला चाहिँ पानी लिएर आउनुपर्छ झोलामा 2-3 बोतल हालेर है, नत्र गाह्रो हुन्छ तपाईँलाई।
हामीले पनि भोग्यौँ के भर्खरै, हामीले पनि पानी लगेन नि त, अनि हामीलाई गाह्रो भएको थियो अरूकोमा आएर खानु पनि। उनीहरू पनि धन्न पानी खानु चाहिँ दिए साथीहरूले।
थकित अवस्थामा
उए सारूले जाने बेला त यार चारवटै चलाएको थियो कि, हातले पनि टेकेको थियो, खुट्टाले पनि टेकिरहेको।
कस्तो मतलब यस्तो के बिहान उठ्ने बानी नपरेको निन्द्रामा हिँड्दा।
हामी चाहिँ छजना आएको है, हिजो आएको, नाइट बसेर। यहाँ आइसक्यो। त्यहाँनिर एकैछिन बस्ने हो। तर लास्ट के है, कति राम्रो राम्रो केटीहरू आएको हेरेर चित्त बुझाउनु पऱ्यो। हामीलाई गाह्रो भयो नि निकै यहाँ। हामी त छजना मात्र आएको।
हाम्रो गर्लफ्रेन्ड छैन।
के गर्नु, राम्रो राम्रो थिए।
अन्त एकैचोटि हामीले त सनलाइट पनि हेऱ्यौँ, मुनलाइट पनि हेऱ्यौँ।
राम्रो राम्रो आएको, तर के गर्ने, हेर्ने बस्ने।
पुरा भोक लाग्यो।
रमाइलो छ। अब एकछिनपछि सिँढी पनि आउँछ। पकेटमा छ। गर्नु हुन्न यार अन्त। ठ्याक्कै अफ भएको रहेछ यार। ठ्याक्कै साह्रो लु, धन्य म आएँ। ठ्याक्कै लोटेको बेला भिडियो अफ भएको के। भाइ। पछि अब एकछिनपछि रेलिङ आउँदैछ अगाडितिर। रेलिङ आउँदैछ अब चाहिँ। रेलिङमै रेलिङ आउँदैछ। ओहो, साह्रो रेलिङ। यस्तो सिँढी छ, यस्तो रेलिङ छ। अब हामी चाहिँ घरमा आउनु लागिसक्यौँ। एकैछिनपछि घरमा आइहाल्छौँ। कुरेर पर्नु पऱ्यो कि, कुरेर भएन। ल है, हामी चाहिँ लाग्यो। घरमा पऱ्यो नि। रमाइलो भयो साह्रै। हँसायो केटाहरूले, हाँसियो, रमाइलो गरियो। सो अघि गइसक्यो, भेट्टाउनु पर्यो। पोख्ने केटा अघि कुदिसक्यो। टाउको पुग्यो होला। हिँड्नै नसक्दो रहेछ। थकेला। अब डाइरेक्ट भिडियो आउँछ।
हामी चाहिँ आइसक्यो है, देवचुलीबाट फर्क्यौँ। बाइकहरू त्यहाँ कुनामा छ। अब केही समयपछि हामी जाँदैछौँ घरतिर। केटाहरूले बाइक झिकी अब घरतिर लाग्नु पर्यो है। चाहिँ जानु लाग्यो, कति राम्रो राम्रो केटीहरू क्या। यस्तो पछि जानुपर्छ क्या फेरि देवचुली, फेरि देवचुली जानुपर्छ क्या हो पछि लाएर। अहिले हामी चाहिँ घरतिर लाग्यो है। हामी चाहिँ घरतिर जानु लाग्यो, फेरि जानुपर्छ क्या देवचुली।